आधुनिक नेपाल युट्युब च्यानल।
आमा नमस्कार।
नमस्कार बाबु,
आमाको शुभ नाम भनिदिनु न मलाई।
म मेरो चन्द्रकला राई।
चन्द्रकला राई।
हजुर, इलामबाटै हो,
हजुर पनि उतै इलामबाटै? बाबा ल हेर कति मेहनती आमाहरू। अरे भगवान्, कति वर्षको हुनुभयो आमा?
30 सालको हो।
50 वर्षको उमेरमा मजाले कृषि क्षेत्रमा हात घोडा खुट्टा गोडेर पुरै हिलाम्य भएर मेहनत गरिरहनु भएको छ है।
गर्नु पर्यो नि,
ठिक छ, ठिक छ। ल हजुरहरू जस्तो आमा दिदीबहिनी देख्दा खुसी लाग्छ, आनन्द लाग्छ। जे भए नि यो अब हुन त यो नेपालमा जति जे गरे नि हुने होला, केही पनि छैन होइन।
केही छैन, केही छैन, आफ्नै लागि हो।
यो त सबै आफ्नोलाई नै हो गर्ने, अरूले कसले गरिदिन्छ। अनि कति वर्ष भयो आमा यसरी सिमी लाउनु भएको रहेछ?
यो फल 3-4 वर्ष
3-4 वर्ष भयो है। मजाले फलाउनु भएको छ सिमी त,
फलेको छ नि, के गर्नु, भाउ आउँदैन अलिक देखेनौ, सबै बाहिरबाटै ल्याइहाल्नु भन्छ, उता अर्कोतिरबाट आयो अनि धेरै भएर यहाँनिर आउनु छोडो भाउ भनिहाल्छ हामीहरूलाई।
भाव आउँदैन। आमाको पनि त्यही गुनासो बिचरा। यो के भएको होला यस्तो काम गर्ने मान्छे चाहिँ जहिले मारमा पर्ने, के हो यस्तो है?
यो कृषि खेती गर्नेहरूलाई चाहिँ अब साँच्चै भन्नैपर्दा सरकारकै कमजोरी हो।
के नमिलेको हो?
किनभने अब बाहिरबाट चाहिँ यो कुहिने कुराहरू नल्याइदिए त यहाँ कृषि काम गर्ने नेपाल कहिले पुगिहाल्थ्यो नि नेपालीलाई।
सरकारी जग्गा हो।
नेपालभरि नपुग्ने चाहिँ के छ र?
हजुर,
सबै कुरो सबै ठाउँमा टमाटर फलाइरहेछ, अब यो सिमी बोडी फलिरहेछ, नफलेको केही छैन, केही छैन।
नहुने कुरो केही छैन तर।
तर यहाँको राम्रो राम्रो कुरा चाहिँ बाहिर बाहिर पठाइहाल्छ, अनि बाहिरको नराम्रो कुरा चाहिँ यो कुहिने कुरा चाहिँ यहाँ ल्याइदियो।
हजुर हजुर,
अनि यहाँ ल्याइदिएपछि त हामीहरू कृषि गर्नेहरूलाई त सबैलाई मार परिहाल्यो नि, मूल्य आउँदैन।
मार पऱ्यो, मूल्य आउँदैन।
मूल्य आउने बेलामा बाहिरबाट ड्याङ्गै ल्याइदिन्छ,
हजुर
अनि बाहिरको हामी रोक्छौँ रोक्छौँ चाहिँ भनेर भनिहिँड्छ उनीहरूको मुखले, मनले त के रोक्थ्यो।
हजुर। यो कुन जातिको सिमी आमा? यो घिउ सिमी भन्छ यसलाई।
यो घिउ सिमी
यो छिप्पिँदैन कि कस्तो कस्तो हुन्छ यो?
यो अहिले नै चाहिँ छिपिँदैन, तत्काल चाहिँ अलिक पछि चाहिँ छिपिने हो।
कुनै कुनै चाहिँ एकदम नरम ठुल्ठुलो हुँदाखेरि पटक पटक भाँचिने खालको नरम हुँदो रहेछ।
त्यो चाहिँ ठिक्क टिप्ने बेला भएको,
हजुर,
यो चाहिँ अलिक कलिलै टिप्नुपर्छ।
यिनीहरू चाहिँ अलिक कलिलै टिपेको हो।
खालि टिपेको। अनि यसलाई फेरि कटाइहाल्नु पर्ने होला है।
यसलाई कटाइहाल्नु पर्यो पानीमा भने भरे पानीको कटाइदिन्छ, अनि पानीले भिज्यो 1 किलो कति कटाउनु पर्छ भन्छ, बल्ल बल्ल आउँछ कति 30-40 रुपियाँ भाउ, पहिले 20 रुपियाँमा 20 रुपियाँ पो आइदिएको पहिले पहिले
है। अहिले कसरी दिनुभएको छ यो सिमी चाहिँ केजीको?
अहिले चाहिँ 40 होला
40 रुपियाँ केजीको। 40 उनीहरूलाई?
हामीहरूलाई।
ए हजुरलाई दिने होइन, हजुरहरूले बेच्दा उनीहरूलाई ए त्यही 40मै आयो। त्यही 40 आयो
40मा उनीहरूले चाहिँ कतिमा लगेर बेच्छ त हामीलाई थाहा हुँदैन। दिन पछिको भाउ घटबड भइरहने, यो आज कति हुने, भोलि कोही बेला 20 रुपियाँमा झर्ने, कोही बेला 30 रुपियाँ, कोही बेला एक रेट राखिदिए, एक रेटमा यतिमा बेच्नु यति हामीहरूलाई नि हुन्छ भनेर भने खाने पनि नमर्ने, कृषि यता कृषक पनि नमर्ने।
है। त्यस्तो भयो भने त गयो त फेरि है।
तर यहाँबाट 40 रुपियाँमा ल 30 रुपियाँमा ल भने म 50मा 100मा पनि बेचिराखेको हुन्छ।
बेच्छन् बेच्छन्।
अनि किनेर खानेले हामीहरूले 20 रुपियाँ पाउ खान्छौँ भनेपछि त हाम्रो इलामतिर 4 पाउको 1 केजी भन्छ, यहाँ चाहिँ 5 पाउको 1 केजी हुन्छ।
एक केजी भन्छ। यहाँ नि 5 पाउ भन्ने मात्र हो, कति कति त घटाउँछ क्या यिनीहरूले, राख्दैन नि एक्ज्याक्ट यो।
अनि त्यसरी बेच्ने अरे, अनि उनीहरूले त अनि 120 रुपियाँ केजी बेचिराखेको हुन्छ बेच्नेले चाहिँ।
हजुर,
खाने नै मरो हो, जता नि कृषि खेती गर्ने र खाने मरो
परिश्रम गर्ने कृषक त मरिरहेकै हुन्छ अहिले पनि।
मरेकै छ। यहाँनिर भनौँ मल लाउनु पर्छ, यो कतिचोटि बहिनीहरूले मल थपिसक्नुभयो यहाँनिर भने यो सुली मात्रै कुखुराको
कुखुराको सुली भनेपछि त यसरी जरामै हाल्दा मर्दैन,
मर्दैन, ठुलो भएपछि मर्दैन,
त्यसको रागले त खान्छ रे भन्छन् त फेरि।
उठाउनु बित्तिकै खान्छ। यो पुरानो भएपछि चाहिँ खाँदैन, बहिनीहरूले चाहिँ हिउँतामै झारिराख्नु भएको हो नि त बहिनी चाहिँहरूले चाहिँ, त्यसले गर्दाखेरि अनि अहिले यो 3 चोटि 4 चोटि भइसक्यो थपेको यहाँनिर मल।
हजुर
अनि यो मल लाउनु थप्नु पर्यो, यो मल लाएको, अनि त्यहाँदेखि यो दबाई लाएको, अनि जग्गा भाडा तिर्दा, अनि कोही बेला त अलिक धेरै फल्यो भने चोर पनि लाग्दिने।
है, यस्तो चोर्न आउँछन्।
सिमीहरू अब सिमी बोडी फलेको बेलामा त चोरिदिइहाल्छ।
हैट,
ए
यस्तो हरियो पऱ्यो त के चोर्नु हो मान्छेहरू पनि अब।
के नचोर्नु, आएछ नै यी बहिनीहरूको माथि भर्खरै फलेको यस्तो, यो त दोस्रो तेस्रो टिपाइ हो, पहिलो टिपाइको त ठुल्ठुलो राम्रो फल्छ, राम्रो फलेको जति आज नै कति 1-1.5 क्विन्टल 150 कि अनि 200 भने 2 क्विन्टल लगाऊ।
ए, यहीँबाट जोखेर पठाउनुहुन्छ?
अनि यसरी हामीले यहीँबाट जोखेर लाने हो, तर चोरलाई त कहाँ जोख्नु, राति नै कतिलाई त्यो टिपेर चोरो चोरो नि।
होइन, मैले भन्नु त्यो भनिनँ मैले, अहिले चाहिँ हजुरले यहाँ पठाउँदाखेरि चाहिँ जोखेर पठाउनु।
ए यहीँबाट हो,
यहीँबाट हो।
ए ए, चोरलाई त के जोख्नु त्यो।
यहीँ आउँछ गाडी, राति नै सबै
राति नै चोरी त हाल्छ।
अनि जस्तो यो सिमी लगाउनलाई के कुरामा ध्यान दिनुपर्ने चाहिँ दिजु? जस्तो मजाले फलाउनलाई जस्तो किराहरू पनि लाग्छ होला, अब यसलाई औषधि पानीहरू गर्नुपर्छ होला,
औषधि त गर्नु परिहाल्यो नि, औषधि
औषधि भिटामिन सबै पुऱ्याउनु पर्यो।
टाइम टाइममा लगाइरहनुपर्छ है।
टाइम टाइममा लगाइराख्नु पर्यो। अब यो टिपिसक्यो, यो सिमी टिपिसक्यो, बोडी टिपिसक्यो, अब यहाँ किराको औषधि हान्नु पर्यो, भिटामिन हान्नु पर्यो, यसलाई यो सबै कुरो हान्नु पर्यो नि।
हजुर,
ले गर्दाखेरि अब कृषि गर्नेहरूलाई चाहिँ फाइदा चाहिँ त्यत्रो छैन, के गर्नु गर्नु भनेर आइहाल्यो।
हजुर,
हाम्रोतिर अलिक यसरी खासै भन्नुपर्दा हाम्रो इलाममा चाहिँ बिक्री हुने ठाउँ छैन।
छैन है।
खेतीबाली त सबै यो सबै कुरो फल्छ, हाम्रो नफल्ने चाहिँ होइन।
मार्केट बजार भएन,
मार्केट भएन, त्यही हो, बजार ठुलो बजार भइदिएन, बजार नभएपछि
तर यहाँ पनि भएर खै त, यहाँ भएर पनि त भने जस्तो छैन फेरि है।
भने जस्तो छैन।
छैन छैन।
हुन्छ आमा, हजुरले एउटा आफ्नो मेहनत गरेर यस्तो मजाले सिमी फलाउनु भएको छ र समय दिएर यसो सिमीको बारेमा केही सानोतिनो जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद है आमा।
तपाईँहरू पनि जानकारी ल्याउनु भयो, तपाईँहरूले पनि अब यो लगेर सबैलाई सुनाइदिनुहुन्छ होला। कृषि खेती गर्नेहरूलाई चाहिँ सबैजनाले सरकारले पनि अब राखिदियोस् रेट होइन, हामीहरूलाई लागि नि यही भन्न चाहन्छु।
हजुर।
राम्रो सल्लाह सुझाव दियोस् हामीहरूलाई पनि। अब कति कुरा खाँचो गाह्रो हुन्छ, कति कुरा चाहिँ हामीले पुऱ्याउनु सकेको छैनौँ। कसै गरी सधैँ धेरै गर्नेलाई थाहा छ नि त यति गर्नुपर्छ भनेर, त्यो बारेमा हामीहरूलाई पनि यसो सल्लाह सुझाव दिने मान्छे पाउनु परोस् भन्ने छ।
हजुर,
ल तपाईँलाई पनि धन्यवाद। कहाँबाट आउनुभएको तपाईँ पनि बाबु?
हस् आमा, हस्।